अभिवादन, म राकेश गुरुङको तर्फबाट आज म यो वचन तपाईँहरूको बिचमा बोल्दैछु। यो चाहिँ धार्चे गाउँपालिका वार्ड नम्बर 7 गोर्खामा पर्छ अनि यहाँबाट डाइरेक्ट त मनास्लु यात्रा गर्छ यहाँबाट। त्यही कारणले गर्दा हामी आजको वचन याकूबको पुस्तक र 1:19 पदबाट हेर्न गइरहेको छ र सुन्नु र गर्नु भनेको कुरा छ यो शीर्षकमा चाहिँ। अनि सुन्नु अनि गर्नु, नसुनिकन हामीले गर्नु चाहिँ मूर्खता हो र सुनेर, राम्रो सुनेर गर्नु चाहिँ ठुलो महानता हो। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसहरूको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तै हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैले हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइनन् तर काम गर्ने पनि हुन्छ, त्यसलाई चाहिँ आफैले गरेको काममा आशिष पाउनेछ। आमेन। यो वचनले के भन्दछ भने जीवन चाहिँ सुनेर आउँदैन, सुनेर हाम्रो जीवनमा फेरि प्र्याक्टिकलमा ल्याए मात्र जीवन ट्रान्सफर हुन्छ भन्ने कुरा चाहिँ यो वचनले भनेको छ। परमेश्वरको वचन सुन्नेहरू हजारौँ छ, करोडौँ छ, तर पालना गरेर प्र्याक्टिकल गर्नेहरू चाहिँ थोरै छ। अनि परमेश्वरले चाहिँ सुन्नेहरूप्रति उहाँको प्रेम भन्दा पनि सुनेर गर्नेहरूप्रति चाहिँ उहाँको अपार प्रेम छ। अनि त्यो जातिहरूको लागि परमेश्वर पागल चाहिँ हाम्रो लागि काम गर्नुभएको छ। अनि उहाँले जहिले पनि भन्नुहुन्छ सुन्नेहरूको लागि भन्दा पनि उहाँ बढी चाहिँ सुनेर काम गर्नेहरूको लागि चाहिँ उहाँ यो संसारमा आउनु भएको छ। र हजारौँ मानिसहरू सुन्छ तर गर्नेहरू थोरै हुन्छ अनि त्यो थोरै मानिसहरूले परमेश्वरले चुनेको हुन्छ। त्यही कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद